मानवीय हिसाबले पनि सिकारीहरूले पनि बास बसेको बेलामा चाहिँ चराको वध नगर्नु भन्ने एउटा पुरानो भनाइ छ हैन। बिहान 4 बजे नै प्रहरीहरूको निकै ठुलो सङ्ख्या, मलाई लाग्छ 700 को एराउन्ड प्रहरीको सङ्ख्या आएर गुन्द्रुकका वरिपरिका सबै नाकाहरू चाहिँ नाकाबन्दी गरेर सामान्य जनजीवनलाई समेत ओहोरदोहोर गर्न नदिकन पूर्व प्रधानमन्त्रीको तहमा पुगिसक्नु भएको र लोकतन्त्रको निमित्त त्यति ठुलो योगदान दिनुभएको व्यक्तिलाई, जो चाहिँ उनीहरूले दिएको सुरक्षा समेत फिर्ता गरेर एउटा निहत्था रूपमा बस्नु भएको थियो, उहाँलाई यो तहमा गिरफ्तार गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन हैन। र नेपाल चाहिँ एउटा दक्षिण एसियामै राजनीतिक बन्दी नभएको देश मानिन्छ र यसको मतलब चाहिँ यहाँ लोकतन्त्र राम्रो छ, तानाशाहीहरू छैनन् र प्रतिशोधपूर्ण राजनीति छैन भन्ने एउटा मापन पनि हो यो भनेको। तर अहिले पछिल्लो बेलामा जेनजी मुभमेन्टको एउटा अराजक र आपराधिक ब्याकग्राउन्डबाट बालेनजी प्रधानमन्त्री र सुदन गुरुङ जतिको एउटा व्यक्ति अनाटकीय ढङ्गले जुन गृहमन्त्री भए, उनकै पार्टीभित्रका धेरै साथीहरूले अहिले प्रतिक्रिया दिइरहेका छन् कि डिपी ढकाल, डिपी अर्याल जस्ता मान्छेहरूलाई सभामुख बनाउँदै विराज भक्तदेखि लिएर तोसीमाहरू मन्त्री नबन्ने, अमृत सिंहहरू नबन्ने, मनिष झाहरू नबन्ने र अन्य बनेका साथीहरू पनि विराज भक्तदेखि शिशिर खनालहरू तल आउँदै उनी तेर्सो मर्यादा क्रममा आएर जुन गरेको भनेकै यो वितण्डा मचाउन गरिएको भन्ने कुराको अनुमान हामीले गरेका थियौँ। र यो चाहिँ एउटा प्रतिशोधपूर्ण राजनीतितर्फ मुलुक गएको र जुन ढङ्गले नेपाली जनता र युवाहरूलाई सुशासन, विकास, रोजगारीको एउटा चाहिँ नि ठुलो महत्त्वाकांक्षा जगाएका थिए साथीहरूले, त्यो दिशातर्फ नगइकन प्रतिशोधको दिशातर्फ जुन गएको छ, यसलाई अब हामी एउटा कानुनी लडाइँबाट पनि जान्छौँ। अहिले हामी पार्टीको सचिवालयको बैठक पनि बस्दैछौँ, यस पछाडि हामी सडक प्रदर्शन पनि गर्छौँ र सम्भवतः सदन चाँडै नै सुरु हुन्छ र सदनबाट पनि यसलाई गर्छौँ र हामी तिनै क्षेत्रबाट चाहिँ यसको सशक्त प्रतिरोध गर्छौँ।
तपाईँले बिहानै एउटा स्ट्याटस पनि लेख्नु भएको छ सामाजिक सञ्जालमा, यसको हामी सडक प्रदर्शन पनि गर्छौँ, यसको राजनीतिक प्रतिवाद पनि गर्छौँ भन्नुभएको छ। भनेको अब न्यायिक लडाइँ होला नि त, देश द्वन्द्वतिर धकेल्ने भन्दा पनि एमाले जस्तो जिम्मेवार पार्टीले न्यायिक लडाइँ लड्ने, न्यायबाट चाहिँ हामीले न्याय पाउँछौँ भन्ने बाटोतिर होला नि। यो भन्दा पनि किन प्रारम्भिक प्रतिक्रिया नै मुठभेडतर्फ लाने गरेको दिनुभयो तपाईँले?
र तिनटै लडाइँ हामी लड्छौँ। न्यायिक लडाइँ पनि, किनभने न्यायालय पनि अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको दबावमा छ भन्ने कुरा, संसद पुनर्स्थापनाको मुद्दा र पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न हुँदैन भन्ने हाम्रो संविधानमा उल्लेख भएको विषय न्यायालयले चाहिँ नि तीव्र सुनवाई गरेर अग्राधिकार दिएर टुङ्ग्याउनु पर्ने विषय चाहिँ निर्वाचन पछाडि साधारण तारिक सारेर जे खालको एउटा स्थिति बनायो, यसबाट चाहिँ हामी न्यायालय पनि प्रभावित हुन्छ कि भन्ने एउटा खालको आशंका त छँदैछ। अब न्यायालयले स्वाभाविक ढङ्गले गतिविधि गर्दा पनि अहिले चाहिँ कस्तो भने क्याबिनेटको बैठकको निर्णयका आधारमा आज पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले समात्यो। अब क्याबिनेटको निर्णय पनि कस्तो कायदे निर्णय गर्यो भने केपी ओली र रमेश लेखकजीलाई चाहिँ तुरुन्तै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरिहाल्ने र सुरक्षा निकायका साथीहरूलाई चाहिँ नि अहिले नगर्ने, क्रमशः गर्ने, छानबिन फेरि छानबिन गर्ने। त्यसको मतलब के हो भने त्यसो गरिरहँदा सुरक्षा निकायले चाहिँ सहयोग गर्दैन भनेर पहिलो खण्डमा राजनीतिक व्यक्तिहरूलाई पार्ने र दोस्रो खण्डमा उहाँहरूलाई पार्ने र सुरक्षा निकाय पनि यत्रो राष्ट्रिय सम्पत्ति र सम्पदा जोगाउनलाई नसक्ने, आफ्नै प्रहरी चौकी जोगाउन नसक्ने र एउटा लोकतन्त्रको लागि खटेको व्यक्तिलाई गिरफ्तार गर्नको लागि चाहिँ हजारौँ परिचालन हुने एउटा जुन एउटा परिस्थिति वर्तमान सरकारले सिर्जना गर्दैछ, हामी कानुनी लडाइँ त स्वाभाविक ढङ्गले लडिहाल्छौँ होइन। त्यो बाहेक पनि एउटा लोकतन्त्रमा चाहिँ आफ्ना विचारहरू राख्न पाउने र सरकारका ज्यादतीहरूको विरुद्ध सङ्घर्ष गर्न पाउने भनेको हाम्रो मौलिक हक अधिकारहरू हुन्। यो कुरालाई चाहिँ पार्टीले शान्तिपूर्ण र व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउँछ।
के सरकारले राजनीतिक प्रतिशोध साधेको हो?
निश्चित रूपमा उहाँहरूले अघिल्लो सरकारले नै यो कुरा गर्न चाहेको थियो र निर्वाचनमा चाहिँ नि जुन खालको एउटा चमत्कारिक, नाटकीय र जादुमय परिणाम ल्याउने उहाँहरूको ग्रान्ड डिजाइनलाई असर पर्छ भनेर उहाँहरू केही समय ब्याक हुनुभएको थियो र चमत्कारिक र जादुमय निर्वाचनका परिणामहरू प्राप्त भएका छन्।
अब निर्वाचनका मतपत्रहरूलाई केमिकल टेस्ट गर्नुपर्ने कुरादेखि लिएर धेरै कुराहरू प्रश्नहरू उठेका छन्। छापेका मतपत्र 4 करोड, प्रयोग भएका मतपत्रहरू 1 करोड 95 का हाराहारीमा र बाँकी अरू के के हुन् भन्ने तमाम कुराहरू हामीले भन्दा पनि धेरै बुद्धिजीवीहरू र विज्ञहरूले नै आवाज उठाइरहेको सन्दर्भमा एउटा लक्ष्य प्राप्ति भइसके पछाडि उहाँहरू दोस्रो लक्ष्य प्राप्तिमा लाग्नु भएको छ र खुल्लम खुल्ला ढङ्गले टिबेटियन ओरिजिनल ब्लड ग्रुप, हामी नेपाली, बरबरा फाउन्डेसन जस्ता संस्थाहरूको योजना र मिलोमतोमा अगाडि बढेका अराजक पात्रहरूलाई राज्यको मूल नेतृत्वको सुम्पी दिएर जुन खालको एउटा प्रतिशोधपूर्ण राजनीति र एउटा लोकतन्त्रको विरुद्धको राजनीति जुन अगाडि बढ्न खोज्दैछ, त्यसको निमित्त हामी नेकपा एमालेको तर्फबाट सबै खालका आन्दोलनका कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछौँ। हिजो बेलुकादेखि नै प्रहरीहरू गिरफ्तार गर्न आउँछ भन्ने कुराको एक खालको अनुमान हामीले गरेका थियौँ। नर्मल्ली हाम्रो बुझाइ चाहिँ के थियो भने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति चाहिँ यो बिदाको दिन एकदम दौडादौड गरेर आउलान् भन्ने हामीलाई लागेको थिएन, किनभने अदालत बन्द भएको बेलामा अदालतबाट रिहाई हुने परिस्थिति हुँदा पनि कमसेकम 24 घन्टा 48 घन्टा थुनौँ भन्ने एउटा गलत मनसाय, दूषित मनसाय देखिन्छ उहाँहरूको। त्यसो हुँदाखेरि हाम्रो अनुमान चाहिँ नि आइतबारसम्म गिरफ्तार होलान् भन्ने थियो र हामीले पाएको सूचना अनुसार बालेनजी र बालेनजीको सल्लाहकार भनेर तय गरेको टिम चाहिँ हिजो बालुवाटारमा मोजमस्तीमै थियो भन्ने कुरा सुनेका थियौँ र सुदन गुरुङको टिम पनि गृहमन्त्री हुने कुराको सूचना पाएदेखि ठमेल एरिया पुरै होटल रेस्टुरेन्ट चाहिँ फ्री गराएरै 2 दिनदेखि नै मस्ती लाइफ बिताइरहेका छन् भन्ने पनि सुनेका थियौँ। त्यसै गरी आइजिपीलाई राति नै उनले बोलाएर गिरफ्तार गर्न आदेश दिए भन्ने कुरा पनि सुन्यो र सुदनले बालेनजीलाई भेट्न खोज्दाखेरि भोलि 8 बजे भेट्ने भन्ने कुरा बालेनजीले भन्ने कुरा पनि सूचना हामीले प्राप्त गरेका थियौँ। तर पछि फेरि उहाँहरूलाई कुन अन्तर्राष्ट्रिय शक्तिको दबाब सिर्जना भयो, बालेनजीहरूको टिम चाहिँ नि आजै गिरफ्तार नगरौँ, रात रात गर्नुपर्ने के छ र, आज चाहिँ हामी रमाइलो गरौँ भन्ने ढङ्गले हिजो उहाँले तय गरेका सल्लाहकारको टिम चाहिँ बालुवाटारमा बोतल भरेर बसेको भन्ने कुराको सूचनाहरू हामीले राम्रैसँग प्राप्त गरेका थियौँ र पछि सुदनजी र आइजिपीलाई बालेनजीले राति नै बोलाए भन्ने कुराको सूचना पनि हामीले प्राप्त गऱ्यौँ र बिहान 4 बजे प्रहरी आउँछ भन्ने कुरा हामीले राति 2-3 बजे नै सूचना पाएका थियौँ र लगभग 4 बजे 3 मिनट जाँदा प्रहरी यहाँ आएको थियो र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ नि गिरफ्तारकै दौरानमा चाहिँ हामी मुठभेड गर्ने कुरा हुँदैन। एउटा अब हामी लोकतन्त्रवादी दल भएको हुनाले प्रतिशोधपूर्ण गतिविधि जनताले थाहा पाउनु पनि पर्छ र यसको कानुनी उपचारदेखि लिएर एउटा राजनीतिक सङ्घर्षको हिसाबले हामी जानुपर्छ भन्ने हिसाबले नै हामीले खास गिरफ्तारको विरुद्ध चाहिँ ठुलो यहाँ कुनै कार्यक्रम गर्ने योजना चाहिँ बनाएनौँ र अब लोकतन्त्र प्राप्तिको लागि र जनताको हकहितको निमित्त कुनै पनि नेता चाहिँ नि प्रहरीले अथवा चाहिँ नि प्रतिशोध साध्ने सरकारले दिने दुःखलाई झेल्नको लागि तयारै हुन्छ र हाम्रो अध्यक्षज्यू चाहिँ स्वाभाविक ढङ्गले जानुभयो र मूलभूत रूपमा उहाँ चाहिँ नि एउटा किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्ट भएको र प्रेसर सुगर लगायतका एउटा बिरामी पनि भएको र रेगुलर औषधि पनि खानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि केही समय चाहिँ नि उहाँका औषधिदेखि लिएर तातो पानीको तुम्लेटदेखि लिएर यी सबै कुरा लाने कुरामा 15-20 मिनट समय चाहिँ होल्ड भएको, बाँकी अरू कुरा त उहाँले स्वाभाविक ढङ्गले त्यसलाई लिनुभयो।
तपाईँको संवाद भयो?
म त लगभग हिजो पनि बेलुकी सँगै सँगै थिएँ र बिहान पनि लगभग सँगै थिएँ र हामीले चाहिँ नि मैले अहिले पनि भने यसलाई हामी कानुनी रूपमा पनि प्रतिरोध गर्छौँ, राजनीतिक रूपमा पनि प्रतिरोध गर्छौँ र सदनदेखि सडकसम्म यसलाई चाहिँ सशक्त ढङ्गले प्रतिरोध गर्छौँ।